नमस्ते अनि स्वागत गर्न चाहन्छु नयाँ लाइफस्टाइल ब्लगिङमा। आज नागपञ्चमीको दिन, आज हामी सबै परिवार जम्मा हुँदैछौँ दाजुभाइहरू, र हाम्रो नागपञ्चमी कस्तो रहन्छ सबै पूजा देखाउँदैछु, अन्तिमसम्म रहनुहोला है। आन्टीले घर सफा गर्दै हुनुहुन्छ, पानी आएको थियो के अरे, त्यही भएर भर्खरै यस्तो भएको छ मौसम, भर्खरै पानी बसे। मम्मी अङ्कल त्यहाँ हुनुहुन्छ, साइली आन्टी त्यहाँ हुनुहुन्छ, ऊ विक्रम बोरो यता छ, म यता छु। ऊ तलबाट पनि ठ्याक्क अङ्कल आइपुग्नु भएछ, हामी यताबाट झर्दैछौँ। वालिङ र ठानाको भेटघाट भएन अङ्कल?
आउने गर्दै गर्दै आइयो, अझ तिन चारजना अझ आउँदैछ।
तिनीहरू पनि रहेछ।
ल एउटा दाउरा बनाऊ, एउटाले गर।
गोबर ल्याउनु भयो?
गोबर अलिकति ल्याएको छ, अलिकति पुग्दैन क्या, लिन जानुपर्छ। पल्लो ल्याएको रहेछ। हजुर, पल्लो घर ल्याएको छ, पल्लो घर।
हाम्रो यो पुरानो घर हो, अहिले खाली छ।
दुई घरको आएको
होइन, मेरो मात्रै आउँछ। हामी उसमा नर्मदा त गएन नि सधैँ।
त्यो कपडा फेर त पहिला
सर पनि आइपुग्नु भयो सरजम लिएर।
अब पाउनाडीहरूले वास्ता गर्नु छोडे।
कमल सर पनि वालिङबाट आइपुग्नु भयो है भर्खर।
दाइ त उता चढाएर आइदिएको।
आज दिनभरि छ के, भर्खर दिन सुरु भएको नातिम न।
बस्ला नि सेठ दाइ यार, यस्ता त पूजा पनि हुन्न।
आत्तिनु हुन्न के पूजा गर्दा दिन त्यहाँ।
बाबाहरूले कस्तो धरिया चराउँथे।
हेर्नु यो हाम्रो बुढो अङ्कल बोले बोले।
बाबाहरूले धरी गएर खुद गरेर।
ठुली आन्टी नै आउनुभयो तल घरबाट।
यस बेला बाबाहरू खाना
पण्डित बुवा हाम्रो आउँदै हुनुहुन्छ मास्तिरबाट।
त्यहाँ मान्छेलाई ज्यान फाल्छ त्यहाँ।
हो कि त्यहाँ लर्केछ।
टोटो काट्न भन्नु पर्यो क्या।
त्यहाँ अब लोटिन्छ के उस्तो। मलाई 4 बजी जाने हो भने आफू चाहिँ सुतिरहने।
बुवा पनि आइपुग्नु भयो भर्खरै। हामी जम्मा हुँदैछौँ सबैजना।
त्यो आफू गएर चराउनु पाए मजा आउँछ।
सम्भवै छैन नि त्यहाँ।
त्यसो रहन्छ कि।
सम्भवै छैन।
यो त पानी देखेरै उस भएको कि नौदुर्गा त झन् जानै नहुने।
पानी त डराउने रोजे रोजे हुर्किएको।
पानी पिँदा डराएर
दाम्ला साम्ला फुकाएर छोडिदिनु।
दाम्लो छोडिदिनु न अङ्कल।
दाम्ला पनि फुकाएर हुन्छ।
आङ्गुर झरेर माना परमेश्वरी।
हिजोदेखि देखिएको छ। हिजो मलाई बारी एउटाले खाएको थियो, आजसम्म खाएको थिएन, हिजो खाएको एउटा।
सेउला मुनि हुन्छ।
ल अब हामी सबैजना पूजा गर्न जाँदैछौँ। अङ्कलहरू गइसक्नुभयो, म चाहिँ अब खोडा लिएर जान्छु, खोडा। ल हामी हिँड्यौँ दाजुभाइ, आइज। सर कता जानुभएछ? ए जानुभयो, कतिखेर आउनुहुन्छ त? ल अहिले हामी हिँड्यौँ है।
ल यो बाटो हो अब हामी जाने। यो हाम्रो नाग सेती नागलाई पूजा गर्न हामी जाँदैछौँ। यो वन बनै बाटो यही हो। अङ्कलहरू उहाँ पर पुगिसक्नुभयो, म चाहिँ यहाँ आउँदैछु बल्ल। अब हामी त्यहाँ जाँदैछौँ। कस्तो छ कुन्नी, के भएको छ आजभोलि। लगभग 2 वर्षपछि हामी यतातिर जाँदैछौँ। बिचमा पूजा गर्न पाइएन। बाटो यो पुरानो कुलो हो के अरे, कति चिन्नुहुन्छ है होइन नजिकको। अब कुलो अहिले छैन, भाटियो कुलो, सबै बन्द भयो, अहिले बाटो मात्रै छ। उहाँ माथि राधे कताबाट हिँड्नु हुँदैन हजुर, निस्किने ठाउँ छ हो र?
गरिरहनु कि ठिकै हो, यही त हो नि बाटो।
यहाँबाट मिल्छ
पोहोर परातर लान्छु त्यो ढोक लिएर आएको नि अँ हो नि त है।
अर्जुन खै
हजुर? हँसिया त मैले त कहाँ ल्याएको त, यो मलाई त खोडा लिएर आइज भनेको होइन, लिएर आउनु पऱ्यो।
ल
यो खोडा त यतै राखे नि भयो।
राजु उता पार्टीका मुन्टो खोज त।
राजेश यता पाती हेर्नु त।
यो यी धोती पड्का
ए हजुरले भन्नु
मैले त गरेको थिएँ अहिलेसम्म त्यहाँ।
अङ्कल,
यहाँ फाँडफुड गरेर चुलो चुलो जलाउनु ल, चुलो
त्यसो भए हँसिया लिन जानु पऱ्यो नि त।
विक्रम हैसले
उहाँ नयाँ पदार्थ जाने यता जाने अहिले भ्याइन्न भन्छ, तिमीहरूको बोल तिम्रो बोलेर मात्रै हुन्छ र घर बसेर।
केरा पात बाबु
उताकोलाई ठान नागी यहाँ पत्का नागा
पाइयो पाइयो।
पाइयो पाइयो।
अझै आउने यार।
उताको कुरा गर्छन् कि यहाँ चाहिँ रोटो थियो अरे पानीको।
आफूले भनेको ठाउँ हो। मैले अहिले पनि बच्चा आएको छु दुईवटा तिनवटा।
ल यस्तोहरू कि यो बासी
त्यहाँ ढुङ्गा थियो कहाँ छ?
चाहियो भने एक दिन
दाउरो टिपेन कि प्रसाद बनाउनु सुरु गर है, प्रसाद लिएर
हामीले सराद गर्दा कता कता
उतालाई राखिदियो।
ल यहाँ ल भुटम त ल्याउ विक्रम।
ध्वजा भयो।
धान
अङ्कल पहिला यही भुटाउनु नि होइन,
अँ पहिले ला भुटो
धान पुरै बुट्नु त होला नि अन्त धान ल्याउनु सबै
भुटो
सबै हालिदिउँ। अलिअलि यसो फुला त परिबिया है,
यी टपरीमा राखेर रहेछ नि, ठिक्क बेकारमा पठाएपछि
ए राजु दाइ यता आउनु, अलिअलि मच्छर कम, अलिक कम भयो
हल्ला पारिदिनु भइहाल्छ।
हो।
टपरी
पनि छैन आउनु हुन्न
टपरीमा राखेको थिएँ कि ल
मच्छरबाट बस्न लाग्छ नजिक।
उता धन्न पऱ्यो रहेछ यार। अझै त दिमाग छ कि
के भएछ र,
रात बेलुका बिर्सिनु भएर हुन्छ
टपरी यहाँ राखेर रहेछ ऊ।
कहाँ बिर्सिनु भयो त हो? झन् सम्झिने बेलामा बिर्सिनु कहाँ भयो?
सरजाम सरजाम छुट्याउन के गर्ने यता उता भात अन्त गर्नु भएको छैन नि त, धेरै यता त्यता बाहिर बसेको मान्छे।
त्यो छुट्याउन
होइन, यो काम पनि होसै भएकोले गर्नुपर्ने काम हुन्छ।
हो नि, तिमीहरूले यहाँ धुपमा हालेर भाग्छौ भोलि पर्सि।
अब राजुले भन्यो नि त, उहाँ मासुद्रा पठाएको चामलै गएन हो,
फेरि त्यस्तो के काम भयो त त्यो?
होसै भएको भने
झन्डै रेखी हालिएको थियो, त्यो रेखीले काम चलाएर आयो।
यो डुन्डाको चामल हो, त्यसको झिँगो गएको त मैले त्यसमा हालिदिएको थिएँ।
अहिले को नि मान्छे पूजा गर्नुभएको छ।
होइन उनको होइन, हामी खोर्सानी सबैको हेरिन्न कि
तर पाठो साँच्चै सन्तोकी रहेछ यार, पियाजु गर्दो रहेछ।
अर्कै कुरा धेरै गरिन्छ।
पिठो पहिला खिर बनाऊँ है।
के बनाउनु बनाऊ, अब यो भयो ला भयो होइन।
यहाँ त 10 जना परिवारलाई पुग्नु खिर
कति टोके टोके यहाँ टोक्नु नि।
ओके धेरै अझै। ओहो यहाँ त धुप मछेर धुप ल्याउनु पर्दो रहेछ।
म चाहिँ धुप अहिले मैले हाम्रो घरमा लिएर आएँ नि त।
हार घर थियो बरु अघि पोहोर ल्याएको छ।
त्यो अगरबत्ती पाइँदैछ है एउटा,
अघि अगरबत्ती जस्तै नै हो कि।
अर्जुन ल
अनि अलिकति रेखी चामल पिठो ल्याउनु।
यहाँ छ केमा हालिदिउँ? हो, त्यसमा हालिदिउँ।
ठिक छ।
यो
आगोमा राख्नै पर्दैन अङ्कल, त्यसलाई आगोमा राख्नै पर्दैन।
आगोमा राख्न लाग्यो।
यहाँ त रोटी आइन्छ।
राख्नै पर्दैन।
ज्वाइँ गर्नु भनेको ल।
ल, एक मुठी चामल राख।
रोक्नु, पहिला उम्लिनु दिनु, कहाँ चामल राखिहाल्ने।
होइन, यो ढुङ्गा पनि कहाँ ल्याएको?
यो अझै अलिकति दुध हाल्नु त, उता लगाइनु भयो।
तपाईँलाई अलि दुध हाल्नु, जताततै लाग्यो।
एउटा उसले दाबीले चलाउनु।
दाबीले बनाएकै
अघि लाभा भुटेको त्यसले हो, त्यसैले त्यो भएको थियो कि।
कमल हैँसो कति राख्यो भने?
ल, अब हामी फेरि हाम्रो थानी नागतिर जाँदैछौँ। त्यहाँ चराएपछि अनि उता पनि चराउनु पर्यो। म पनि हिँडेँ, सरजम यहाँ छ।
अझ ऐनाकै छेउमा बस्दा नि मलाई त
अब अर्को पुजारी अङ्कल रेडी हुनुभएको।
बाँसको त्यही भएर त्यो सेपले नि होला कि त्यस्तो।
यहाँ चाहिँ बन्दैछ।
विक्रम, चामल दुईवटा दोना ले त।
ल, अब अङ्कलले पूजा गर्दै हुनुहुन्छ। सबै कुरा तयार भयो। हाम्रो थानी नाग, हामी आज नागपञ्चमीको दिन पारेर पूजा गर्न आएछौँ। हजुर, हाम्रो ठुलो थानी नाग, सबैलाई राम्रो गर्नु, हाम्रा मनले आँटे ताकेका कुराहरू पुरा होस्, सुख शान्ति होस्, रोग व्याध कसैलाई नलाओस्। हजुर ठुला देउता, घरको थानीय देउता, सधैँ हजुरको शिरमा हामी बसेका छौँ। हामीले सबै जाने बुझेको राम्रो गरिरहेछौँ। अझै हजुरले पनि हामीलाई सहयोग गर्नु पर्यो, राम्रो गराउनु पर्यो। परमेश्वरी घरको थानी नाग।
म गएर ल्याउँछु।
नागपञ्चमी पारेर परमेश्वर पूजा गर्न आइरहेका छौँ। हे परमेश्वरको थानी नाग, परमेश्वर तिमी थानी मानीको देवता हे परमेश्वर, तिम्रो शिरा हामी बसिरहेका छौँ। हे परमेश्वर, रोगबेद तर्काइदेऊ, मनले आँटे ताकेका कुराहरू पुऱ्याइदेऊ। हे परमेश्वर थानी नाग, हे परमेश्वर तिम्रो शक्ति अपार छ। हे परमेश्वर, मौसम राम्रो भइदियोस्। हे परमेश्वर, पानी आउने समयमा पानी आइदियोस्, घाम लगाइदियोस्।
बादर नलाओस्,
हे परमेश्वर, बाढी पहिरो केही नजाओस्। हे परमेश्वर, देश विदेशमा भएकालाई सबैलाई राम्रो होस्। हे परमेश्वर थानी नाग, हे परमेश्वर,
हामीले जाने बुझेसम्म सबै राम्रो गरेका छौँ।
कुनै भुलभाल भए पनि माफ परमेश्वर थानी नाग, हे परमेश्वर, तिम्रो थानमा सालिन्द्र हामी दुध धार दिन आउनेछौँ।
माफ पाउँ।
हे परमेश्वर, 3 वर्षको अन्तरालमा हे परमेश्वर मेडो लिएर आउनेछौँ। हे परमेश्वर थानी नाग, हे परमेश्वर तिम्रो अपार शक्ति छ। हे परमेश्वर, तिमी जान हामी अजान। हे परमेश्वर, देश विदेशमा भएकालाई सबैलाई राम्रो होस्। हे परमेश्वर, मनले आँटे ताकेका कुराहरू पुरा होस्, कसैलाई आपत्ति विपत्ति नपरोस्। हे परमेश्वर।
आज हामी नाग चराउने क्रममा अब नयाँ पँधेरातिर जाँदैछौँ। आजको लागि अब अन्तिम पनि हो। अब त्यहाँ कस्तो भएछ, म हजुरबासित सँगै गएको थिएँ, त्यसपछि जान पाएको छैन। आज त्यहाँ जाँदैछु है। बाटो यस्तो हिलो हिलो छ, यी गडिहाल्यो हिलोमा। किन यो सम्झना नि हुन्छ कि यो हामी धेरै धेरै समयपछि आज माइल अङ्कल, विक्रम भाइ र म हामी आज चाहिँ हजुरबाहरूले पूजा गर्ने ठाउँमा जाँदैछौँ। म त धेरै समय भयो त्यहाँ हजुरबाहरूसित गएको थिएँ, त्यसपछि जान नि पाएको छैन, पाएको थिइनँ। आज छुट्टी भएको कारणले जान नि पाइया। अब हामी यहाँबाट तल झर्ने हो नयाँ पँधेरा भन्ने ठाउँमा। ल हेर्नुहोस्, यस्तो चिप्लो छ बाटो, अप्ठ्यारो छ, खरबारी खरबारी झर्ने हो। ल हामी खरबारी खरबारी, पुरानो बाटो एकदम यहाँ गोरेटो बाटो थियो, गाईगोरु हिँडेर यहाँ बाटो छ्याक्क ढुङ्गो र माटो मात्रै देखिन्थ्यो। अहिले चाहिँ पुरै वन भएछ। ल हेर्नु त, यो पुरै वन भएछ। अब हामी उहाँ तल नयाँ पँधेरा भन्ने ठाउँमा जाँदैछौँ, त्यहाँ गएर हामीले पूजा गर्छौँ। औ अङ्कलहरू अङ्कल र भाइ उहाँ पुगिसकेछन्, म यहाँ छु, सरजम यहाँ छ। ल हेर्दै रहनुहोस् है कस्तो रहेछ हाम्रो यो पुरानो यो बाटो, गाईगोरु हिँडालेर अगाडि लाने बाटो। त्यहाँ हाम्रो कुलको थान भएको ठाउँ, यो हाम्रो पुरै खरबारी हाम्रो यो सबै बाटै छोडेर हिँडेको कता हो? जङ्गलमा हराए जस्तो भए हिँड्दाखेरि। पहिलाको गोरेटो बाटो, मूल बाटो केही पनि छैन यहाँ, सबै पुरिएछ अहिले है। बाटो भन्ने केही जातै छैन, अब त्यत्तिकै झर्ने हो। ल हामी ठ्याक्कै पँधेरामा आइपुग्यौँ। तर यहाँ पहिला एउटा ठुलो रुख थियो, त्यो रुख रहेनछ। सिमलको थियो होइन अङ्कल रुख? सिमलको रुख चाहिँ ढले रहेछ। अब धेरै सालपछि आउँदाखेरि अब यहाँ नयाँ ठाउँमा अस्ति अघिल्लोचोटि यहाँ भाइहरू आएर गरेर रहेछन्। कस्तो रहेछ अब त्यो भाइले हेर्दैछ। म चाहिँ सम्झिन्छु हो यो ढुङ्गा यहाँ थियौँ हाम्रो हामीले चाहिँ प्रसाद बनाएर हजुरबाले त्यहाँ बसेर पूजा गरेको मलाई याद छ। त्यसपछि म आउन पाएको थिइनँ, यहाँ आएँ आज धेरै धेरै समयपछि, लगभग 17-18 वर्ष नै भएछ क्या यहाँ नआएको म। अब यहाँ हो त्यहाँ रहेछ ऊ, अहिले त्यहाँ बनाएको रहेछ हो, ती थान त्यहाँ देखिया हो, त्यो थान हो अहिले। हो त्यो भाइभन्दा मुनिपट्टि ठुलो ढुङ्गो रहेछ, कालो ढुङ्गो, त्यहाँ यही छ थान बनाएको। यो यतापट्टि गन्जीगाडे भन्ने ठाउँ हो के अरे। अब यतापट्टि
ऐसेलु पाके यार, यस्तो दामी यार।
ठुलो हाले, ठुलो हाले,
ऐसेलु पाके यो आज पूजा गरेर झार राखेको छ
ठुलो हाले,
ऐसेलु पाके
रातो हो। अँ हुन्छ क्या अलि टिपाउँला, खासै मिठो हुन्न, अमिलो अमिलो हुन्छ। मैले त खाएको छु के त, ठुली अन्जिङा कति पाइन्छ त।
आगो सकान।
अब यो खोला यही हो नयाँ पँधेरा। अहिले यहाँ पँधेरो रहन्छ, यहाँ पँधेरो जस्तो थियो। यो रुखको चाहिँ फेद हो, त्यही हो, त्यही हो, त्यहाँ रुख थियो। त्यहाँ अहिले चाहिँ अलि यता सारिएछ, विक्रमले काट्दैछ त्यहाँ ट्याक्क पारेर। अब आगो सल्काउने अनि पूजा गर्ने अनि हामी जाने। अब आगो सल्काउनु पऱ्यो है त। जाने खास किन भन्दैन छिटो त राखेर मेरो भिडियो।
ल अब यता आगो सल्किँदैछ, दाजुले आगो सल्काउँदै हुनुहुन्छ। यता चाहिँ रेडी हुँदैछ मन्दिर।
अँ अङ्कल नहल्लाइकन ठ्याक्क देखाएँ अङ्कललाई। आगो त यति सजिलै बोल्छ कि यस्तो दौराउने नि त। अङ्कल छिटो गर्नु है, यहाँ फेरि यो रहन्न यो। अँ फटाफट गर्नु।
यता चाहिँ पुजारीले हातमुख धुँदै अलिअलि।
है अहिले यसरी दुईवटा खुट्टा यहीँ राखेर होइन भोजबाट बन्ने यसरी बाँध्छ नि तैँले।
साथीहरू यहाँ चाहिँ खर कम भएछ, अब फेरि खर चाहिने भयो, थाहा छैन के गरेर आगो बाल्ने।
अब के हार्ने हो यहाँ यार, कसरी बाल्ने हो यो आगो? ए लौ परमेश्वरी नाग देउता हजुरले यो आगो बालिदिनुहोस्, हाम्रो खर यति हो, खर भ्याइयो। यति यति एउटा यो डाँठ के अरे बाँस टिपे नि हुन्थ्यो नि, यति टिप्यो भने त बोल्थ्यो फेरि।
दाउरो चाहिँ अलिअलि टिप्ला जस्तो भइरह।
दाउरो बोलेन भने कता हजुर पूजा तयार गर्नुहुन्छ र? फेरि भोलि भोलि त भोलि है परमेश्वरी ल है हजुरको हात ल है, भगवान्को शक्ति, एकदम भगवान्को शक्ति हामीलाई त चाहियो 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 चाहियो, भगवान् हजुरकै हातमा छ है यो।
भगवानको शक्तिले आगो बोलेको छ होइन, नत्र भए खर यति भेसिदिइसकेको थियो।
कस्तो खिचेछ है हाम्रो भाइले आज भिडियो।
ल यता हो पूजा गर्ने ठाउँ चाहिँ। म लिगा खोजेर आउँदैछु।
दुःख दिने र
आगो फेरि निभेको।
छैन निभे छैन, नानु अहिले नानु अहिले ठिक छ कि अहिले बोल्नु।
हाम्रो चाहिँ त्यहाँ हो पूजा गर्ने ठाउँ चाहिँ। वरिपरि चाहिँ यस्तो छ, जङ्गलै हो।
अँ
विक्रम तल अर्जुन यो आगो तल नगएर तानेको त मर्न सक्ने सम्भावना हो कि।
ठाउँको नाम चाहिँ नयाँ पँधेरा।
मैले लान्छु कि नाच्छु यहाँ घोप्टाउँछु यसलाई।
यस्तो छ वरिपरि चाहिँ है।
ए अहिले नजल्दा सक्ने हो नि।
यहाँ मैले बाँस खोजेको कहाँ गयो बाँस? फेरि यो बाँसहरू हालेपछि बोल्छ के, यति बाँसहरू बोल्यो भने त बोलिहाल्छ नि त।
ल यहाँ विक्रम
काकु धन्यवाद धन्यवाद।
आगो बाल्न
ओके ओके, बा भनेको बा नै हो कि, जति जे भने पनि बल्ल बोल्यो नि, बल्ल बुझिँदैछ।
बाको भ्यालु बुझिँदैछ हामीले।
यस्तो हो नि त, हामी त धुप हाल्न भनेर आउने नि, आगै नबोले त के धुप हाल्ने हो रे यार। अहिलेको चाहिँ गोबर लगो,
सब
सबै लगो, लगो हो कि होइन?
गोबर भइयो के
सबै लगो। भोलि विक्रम आएको नि हेर है बाबु।
आगो मजाले बोल्दा।
आगो धन्न भगवान्को नागले नाग त हजुर बनाउनै सक्यो। त्यतिमा सबै थोक दिन्छु, त्यो नभए भयो। घिउ त यहाँनिर रहेछ नि अङ्कल, मजाले।
हजुर।
त्यसलाई यसो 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 माथि राखेर त आगोमा पक्लिन्छ त्यो।
हुन्छ।
यसै बत्ती बाले हुन्छ अङ्कल।
जति बोलो जम्मै बत्ती बाल्दिने
चाहिँ नौनी घिउरो बाँकी रहेछ, हामी चाहिँ यसैमा पगाल्दैछौँ होइन। ठ्याक्कै यता चाहिँ यस्तो हुँदैछ।
दुनामा दुनामा चामल
ए दिन्छु कि सबै थोक दिन्छु, नगराइकन।
दुईवटा दुनामा
यसो यो फल राख्नु
यहाँ चाहिँ दाजुले दिइरहनु भयो, त्यहाँ चाहिँ अङ्कलले बनाउँदै हुनुहुन्छ।
ए यो फुल राख्नु त अङ्कलले। उस भाइ ल यो फल एउटा है, अहिले सिङ्गे राख्नु।
अनि दिनु त मलाई दुईवटा दुनामा चामल न
त्यसपछि पख्नै म दिन्छु, चामल दिन्छु। बाबु त्यो दुनाले आनन्दले गर्नु ल्याउनु है, पाला नि ल्याएको हो। ल
ल्याएको चामल देखाउँछु कि
यी गोबर त यहाँ राख्नु भएछ कि यो गोबर मिचेको होइन?
छ चाहियो ल्याउँछु।
ओ त्यहाँ छ ए यहीँ रहेछ भयो।
यहीँ छ कि
ल्याउनु त हो, त्यही ल्याउनु कि त्यही काटौँ? त्यो राम्रो थियो नि यार, लामो थियो। हो त्यो ल्याउनु कि यो राम्रो छ त्यो।
मलाई
भन्नु न
ओ
यहाँ बाबु अहिले आउँछ नि त।
कति छ अरे पोलिदिन्छु गाडा अहिले। केरा दिएको थिएँ नि मैले, कता गयो हो त्यो केरामा गयो।
परमेश्वर
बल्ल बाहुन बाजे भएँ भन्नुहोस्। आँखामा हालिदिनु भएछ कि कति रिसाएको छ, रिसाउन नि।
दुधले त बाबु खै कुण्ड खाली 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 कुण्ड दुधले त बाबु खै
उके पाती पाती उके अङ्कल
के के भन्ने
अहिले भन्नुहुन्छ कि धुप हाल्दाखेरि
ए
पहिला यो चाहिँ विक्रमले यसो भिडियो एकछिन उस गरेर
कोइलाले यो ल ल ल ल मजाले मजाले हाल्नु है।
यता दाजुले कोइला दिनुभयो, अब धुप हाल्ने बेला भइरह हाम्रो चाहिँ।
त्यो बाँस पऱ्यो निकाल्नु है फेरि।
ल अब भगवान्को शक्ति हो यहाँ देख्न पाइन्छ। जति पुताउनु भयो त्यति राम्रो।
हो जति सक्नुहुन्छ त्यति पुत्ताउनु है।
खै दुध ल्याउँ त खै
यो ल
त्यो गिलासै छ दाजु, घिउ गिलास आयो घिउ।
त्यो त यहीँ हाल्दै हुन्छ। गिलास छ
अँ
हे परमेश्वर
के नाग भन्छ नि यहाँकोलाई थाहा नि,
भगवान् सम्झिरहन्छु मैले।
पुजारीलाई त थाहा होला नि।
हे परमेश्वर नयाँ पदराको नागे परमेश्वर रक्षा गरिदियो परमेश्वर, तिम्रो सधैँ दिन दिनै सम्झिरहन्छौँ हे परमेश्वर।
नयाँ पँधेराको नाग।
हामी पौडेल परिवार हे परमेश्वर, तिम्रो शिरमा छौँ हे परमेश्वर।
शिरमा छौँ हामी। हो
हामी हाम्रो रक्षा गरिदियो परमेश्वर। समयमा पानी पर्दैछ, अतिवृष्टि अनावृष्टि नभइदियोस् हे परमेश्वर, खण्डवृष्टि नभओस् हे परमेश्वर, बादर नलाओस् हे परमेश्वर।
खण्डवृष्टि नहोस्, बाँदर नलाओस्। हो हजुरले छेक्ने ठाउँमा सबै ठाउँमा छेक्नु, रक्षा गर्नु, मनले आँटे ताकेको कुरा पुगोस्, देश विदेश गएकोलाई राम्रो होस्।
धनबन्द्रा नागे परमेश्वर, तिम्रो थाना हे परमेश्वर, साल सालै दुध धार दिन आउँछौँ हे परमेश्वर। भैँसी नब्याएका ब्याउने परमेश्वर, राह नलागेका राह लाउने परमेश्वर, राह लगाएका सोसाल तर्कले ब्याउने परमेश्वर, देश विदेशमा हुने सम्पूर्णलाई राम्रो होस् हे परमेश्वर।
राह लाउन्, हो राम्रोसँग ब्याउन्, पढ्न लागेकालाई राम्रोसँग पढ्न आओस्, सद्बुद्धि अगाडि आओस्।
पढ्न पढाइ राम्रो होस् हे परमेश्वर, पढ्न लागेकोलाई हे परमेश्वर।
मनले आँटे ताकेका कुराहरू सबै
यता मैले हेर्नु, यता मैले धुप
दिएछु मैले त हजुरको नि आहा।
राम्रो होस् हे परमेश्वर।
परमेश्वरी हजुर सबैभन्दा ठुलो देउता,
मनले आँटे ताकेका कुराहरू हे परमेश्वर पुरा होस् हे
दुईतिर
नयाँ पनेराका नाग राम्रोसित हामीलाई
परमेश्वर। ठुलो सुख समृद्धि आयो हे परमेश्वर, राम्रो होस् हे परमेश्वर। नाग तिम्रो खाना हे परमेश्वर, साल सालै हामी धार लिन आउनेछौँ हे परमेश्वर। 15 नाग हे परमेश्वर, तिम्रो अपार शक्ति छ।
आइरहेछन्, हजुरको थान बचाउनु पर्यो, पहिरो सहिरो जान भएन।
तिमी हे परमेश्वर, तिम्रो हे परमेश्वर तिम्रो अपार शक्ति छ हे परमेश्वर। तिमी जान हामी अजान कुनै भुलभाल भए पनि माफ गर्दै हे परमेश्वर। खै उस खै
के हो है यहाँ हेर्नु न, हामीले धुप गर्दैन हाल्यो, अब यता हेर्नु यत्रो घिउ हालिदियो
धुप त यहाँ यताभन्दा यता उता उता जस्तो है।
धुप हाल्दा हेर्नु अङ्कल,
धुप यता कहिले नदिने अनि उता
त्यो कहाँ जानु पर्थ्यो होइन विक्रम?
दीप
घर पुग्नु पर्थ्यो ल आधा 45 मिनट लाएर।
अनि लाउँथ्यो नि, धन्न बोले परमेश्वरी,
नैवेद्य परमेश्वर। हे परमेश्वर भगवान,
भगवान्को पावर हो क्या।
पावर हो यो, शक्ति हो।
म अब दुध धार दिँदैछु हे परमेश्वर। कुनै भुलभाल भए पनि माफ गर्दै हे परमेश्वर भगवान।
माफ दिनुहोस्,
हे परमेश्वर 9 15 नाग हे परमेश्वर, तिम्रो अपार शक्ति छ। साल सालै तिम्रो थाना हे परमेश्वर, हामी दुध धार दिन आइरहेका छौँ हे परमेश्वर। 9 15 नाग हे परमेश्वर, तिम्रो अपार शक्ति छ हे परमेश्वर। 9 15 नाग हे परमेश्वर, शक्ति छ हे परमेश्वर। यही हो शक्ति भनेको। यहाँ कुनै पनि हालतमा चाहिँ यहाँ उस हुँदैन हे परमेश्वर, बत्ती निभ्दैन हे परमेश्वर। जे हो बत्ती त्यही बलिरहेको छ हे परमेश्वर, शक्ति छ यहाँ।
हलिन लाउनु क्या अङ्कल, नहलिनु है, हलिन चाहिँ भएन जे भए पनि।
हे परमेश्वर तिम्रो थाना हे परमेश्वर अपार शक्ति छ हे परमेश्वर।
पानीधार परमेश्वर।
तिमी जान हामी अजाने पनि पानी नदिए हे परमेश्वर। 9 15 नाग हे परमेश्वर। ल कोइला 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 कोइला।
ल पहिला अब सबै हालिदिने, हजुर थपिदिइहाल्न खोजेको अङ्कल, पर्दैन न।
ल
अब त भ्याइयो त, कति बेर लाग्छ र अब गर्वैबाट कसले जानेर आउँछ र?
पछाडिको हामीहरू नै पूजा चाहिँ
हो नि त, हामीले नि गरिरहेछौँ, अस्ति नै गरेर देखाएको थियो नि।
गरेको।
भएको जति घिउ हालिदिनु सबै, यो पनि हालिदिनु है। धुप र
हे परमेश्वर 9 15 नाग हे परमेश्वर, तिम्रो थाना तिम्रो शक्ति अपार छ हे परमेश्वर।
हो यसरी पुत्ताउनुपर्छ कि
तिमी अजान जान हामी अजान हे परमेश्वर। 9 15 नाग हे परमेश्वर, तिम्रो शक्ति अपार छ हे परमेश्वर। कुनै भुलभाल भए पनि माफ गर्दै पनि देश विदेशमा हुने त राम्रो होस् हे परमेश्वर।
सबै चलाउनु त, घिउ सबै चलाइदिनु,
तिम्रो शक्ति अपार छ हे परमेश्वर। 9 15 नाग हे परमेश्वर, तिमी जान हामी अजान हे परमेश्वर।
त्यो घिउ चलाइदिनु न।
तिम्रो शक्ति अपार छ हे परमेश्वर। रोग वेग तर्काइदियो हे परमेश्वर, रोग वेग नलाइदियोस् हे परमेश्वर। 9 15 नाग हे परमेश्वर, पनाग राम्रो होस्, राम्रो सानो हे परमेश्वर।
पढ्न लागेकोलाई राम्रोसँग पढ्न आओस्, विदेश गएकोलाई राम्रो होस्, नगएकोलाई जागिर लाओस्, सरकारी जागिर सबै होस् परमेश्वरी।
व्यापार व्यवसाय राम्रो होस् हे परमेश्वर।
हजुर ठुलो देउता, हजुरले गरे सबै कुरा नहुने भन्ने केही पनि छैन परमेश्वरी।
सरकारी जागिर सरकारी परमेश्वर हे परमेश्वर, जय परमेश्वर।
हजुर ठुलो देउता परमेश्वर।
जय 15 नाग हे परमेश्वर, तिम्रो शक्ति अपार छ। देश विदेशमा हुनेलाई राम्रो होस् हे परमेश्वर। तिमी जान हामी अजाने परमेश्वर। 9 15 नाग परमेश्वर धेरै भएर
केही पुत्ताउनु दिनु कि के हो नि। धुप दीप राखेर यो अहिले खानुपर्छ सबै। यो पनि यो पनि गरेको ध्वजा हो नि विक्रम। त्यही भएर मैले उहाँ माथि ध्वजा बाँध्न नपाउँदा मलाई एकदम नमजा लाग्यो। अलि ध्वजा रहन्छ कि त्यो माथिल्लो उसमा होइन, एउटा मात्रै बाँधिने नि त, धेरै रहन्छ कि त्यहाँ।
बानेको छ।
ल बस्नु त अङ्कल,
हामी चाहिँ पूजा सकिसकेका छौँ। अब प्रसाद खाएर हामी चाहिँ लाग्छौँ।
अब प्रसाद खानु पऱ्यो नि त। अब प्रसाद खाने अनि त्यहाँबाट उकालो बाटो लाग्ने होइन अङ्कल?
यो बाटो हो।
पहिला अब प्रसाद पूजा गर्न नपाउने मान्छेहरूले त्यो घर यसो सम्झेर जम कि जम खान्छौँ।
त्यो गर्नुपर्छ है भनेर।
अब अङ्कल प्रसाद निकाल्नु त बाहिर, हजुर निकाल्नु पर्ने, हामी त त्यहाँ हान्ने र पऱ्यो के अरे होइन त।
निकाल
तिनजना हाम, कसैले उता पाठो बनाउँदैछन्, कोही अन्तनाग चराउन गइरहन्, हामी चाहिँ यहाँ आयौँ।
गइरहन्।
दाइ।
अङ्कल बाटुली बारी पुग्नु भएको।
सेती अङ्कल बाटोले बारी, सेती अङ्कललाई धेरै मिस गरिरह्यौँ हामीले चाहिँ यो भिडियो मार्फतै।
Miss you uncle. नास्पति पनि आएर रहेछ, हामी भाग्यमानी रहेछौँ। यी तर कुया रहेछ
तर कुया रहेछ।
के अन्त कुहेकोलाई कुहेको भन्नै पऱ्यो। म लुकाएर केही गर्दिनँ कुरा।
हामी चाहिँ पाला सार्दैछौँ, यो चाहिँ घर लाने पाला, त्यही भएर यहाँ बत्ती बाल्नको लागि अर्को उसमा सार्यौँ।
खानु खानु नडरेको है, भगवान् राखिदिनु, घिउ भगवान् राखिदिनु, यहाँ घिउ छ कि त्यो त हो नि, हामीले गरेपछि त पूजा त राम्रो गर्नु पऱ्यो नि, कि गर्ने नै होइन, गरेपछि राम्रो गर्ने हो कि।
भन्ने भयो नि त यहाँ।
यहाँ त कति दुना यी खस्यार विक्रम हेर उठेर टिपेर खाइ। गुड गुड।
अब हामी चाहिँ जानलाई रेडी भयौँ। अब चाहिँ हामी
अङ्कल उहाँ ऐसेलु खान जानुभयो, वनको ऐसेलु। कस्तो छ? अमिलो अमिलो हुन्छ के? ल फाइनल्ली अब हामी आज धन्नै लट्टिएन है बाटा। अब हामी यहाँ पूजा गरेर सक्यौँ, अब हामी हिँड्दैछौँ है। ल फेरि अब कति वर्षपछि फेरि जुर्छ के अरे पूजा गर्न मन्दिरमा। धेरै वर्षपछि आइयो, आज पूजा राम्रो गर्न पाइयो, खुसी लाग्यो।
होइन, अब हामी चाहिँ त अर्को वर्ष
होइन आउन त आइन्छ, जुर्न पऱ्यो, आफू घर हुन पऱ्यो मेन। नआउने भन्ने त होइन, पूजा त गरिन्छ नि सालसालै, तर आफूले भ्याउनु पऱ्यो, आफ्नो मेसोमा मिल्नु पऱ्यो, आफ्नो परिस्थितिले जुराउनु पऱ्यो।
कता कता जाने र थाहै छैन।
ल अब फाइनल्ली हामी चाहिँ पूजा गरेर अब उकालो बाटो, यो पुरै ठाडो बाटो उकालो लाउनै छ।
विक्रमको थाहा भएन, विक्रमको थाहा भएन,
अङ्कल ऊ अगाडि पुजारी, त्यहाँभन्दा अगाडि भाइ, म यहाँ छु।
मेरो पनि थाहा भएन,
गर्मी भयो अनि यो रेनकोट पनि अब यहाँ तलतिर राखेको छु।
मेरो पनि थाहा नहुन सक्छ, थाहै त होइन नि त।
ठाउँ कस्तो छ कुन्नी, हजुरहरूलाई कस्तो लाग्यो यो ठाउँ? हामी चाहिँ बच्चादेखि यहाँ आउने
यो यहाँपट्टि जा भनेर भन्यो भने त भइहाल्यो त।
अनि गाई गोरु लिएर आएर दिउँसोमा रमाइलो गर्ने ठाउँ हो। साथीभाइहरूलाई नि सम्झना आयो होला अहिले यो देख्दै गर्दाखेरि, यहाँ चाहिँ कस्तो रमाइलो हुन्थ्यो त्यो हाम्रो बेलामा। अहिले चाहिँ सबै चकनाचुर भएछ, यहाँ सबै जङ्गल भएर रहेछ। त्यही अब ठिकै भयो, जङ्गल भए पनि आज झर्ना पाइयो, देखियो। यस्तै छ है गाउँले परिवेशको नयाँ भ्लगहरू आइरहन्छ। भिडियो राम्रो लागेछ भने लाइक गर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि उकालो बाटो भयो, बोल्न पनि गाह्रो भयो, यस्तै यस्तै छ। अनि त्यसपछि च्यानललाई सब्सक्राइब मन लाग्यो भने गर्नुहोला, यस्तै नयाँ नेपाली लाइफस्टाइल भ्लगिङ हेर्नको लागि होइन। भन्दै म पनि अब तपाईँहरूबाट माझबाट बिदा हुन्छु र सबैलाई भन्छु यो भिडियोलाई एक सेयर चाहिँ गर्नुहोला। विशेष गरेर गाउँको दाजुभाइहरू कसैले हेर्दै हुनुहुन्छ भने सबैलाई हाम्रो पहिलाको ठाउँ यस्तो भएछ भनेर एक सेयर चाहिँ नभुलिकन गर्नुहोला। Bye bye.